क्या थम चेक भनेको केजी जति, एक केजी अलिक कम होला कि। थम चेक गरौँ सोल्टी, मेरै फोटो, दादाको भूमिका गरिन्छ। अब को के पर्छ भने जो आयो भने यसैले ठोक्ने भनेर लगाइदियो।
सहरमा पाल्ने कुकुरलाई प्रायः यस्तै सिक्री पनि लाएको हामीले देख्छौँ होइन?
कुमार कटेल उहाँ मसँगै सँगै युकेमा एउटै कोर्स पढेर बस्नुभएको साथी हुनुहुन्छ, पाँडे पनि साथी हुनुभएको छ। अब कके चाहिँ मसँग एकदम मिल्ने पनि हो होइन। मेरी बासे हिट हुँदाखेरि भद्रगोल त्यति पिकअप थिएन।
जिग्री पाँडे बलेले हँसाए जसरी हँसाउन कतिको सके जस्तो लाग्छ यसमा? अनि सकिगोनी कतिको हेर्नुहुन्छ?
म सकिगोनी हेर्छु। म दसैँ तिहारमा भद्रगोल सकिगोनीको टोलीसँगै हुन्छु। सकिगोनीमा कुमारले एक दुई एपिसोड पछि तँलाई इन्ट्री गराउने भनेको थियो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्छु म श्याम। दर्शक महानुभावहरू, यति बेला म छु मुड्खु भन्ज्याङमा। मुड्खु भन्ज्याङ भन्न साथ भद्रगोलको याद आउँछ र भद्रगोलको सुटिङ हुने स्थल हो मुड्खु भन्ज्याङ, जहाँ भ्यू टावर पनि रहेको छ, रमणीय गाउँ छ। अहिले त अब भिजिट नेपाल 2020 को कुरा आइरहँदाखेरि धेरै पर्यटक सम्भवतः यहाँ पनि आएका होलान् र नआएका साथीहरूलाई यहाँ आउनका लागि पनि अनुरोध, नेपालकै व्यक्तिहरू पनि आएर घुम्न सक्नुहुन्छ। अहिले म लाइक हेभन होटेलमा छु, रिसोर्ट, जहाँ धेरै म्युजिक भिडियो पनि सुट भएको छ, धेरै कलाकार आइसकेको ठाउँ हो। पृष्ठभूमि हेरेर पनि थाहा छ हरियाली छ। र भद्रगोल भन्न साथ अहिले भद्रगोलमा एकजना दादाको चर्चा छ। दादाको नाम चाहिँ ल्याङ्ग्री दादा र ल्याङ्ग्री दादासँग आज अन्तर्संवाद गर्दैछु। मिठो कुराकानी अहिलेका लागि स्वागत गर्छु ल्याङ्ग्री दादालाई, स्वागत छ।
Thank you so much Shyamhari sir, तपाईँलाई पनि।
यो कस्तो नाम हो ल्याङ्ग्री, उच्चारणै गर्न गाह्रो।
यो ल्याङ्ग्री दादा भन्ने नाम त सबै दर्शक श्रोताहरूलाई थाहा नै छ होइन। यो ल्याङ्ग्री दादा भनेको अहिले होइन, 6-7 वर्ष अगाडिकै ल्याङ्ग्री दादै हो।
दादामा के के परिवर्तन आयो? 6-7 वर्ष अगाडिको दादा र अहिलेको दादामा केही डिफरेन्स छ?
छैन, अलिकति लुक्स चेन्ज दिएको हो, ड्रेसअप चेन्ज दिएको हो, अरू सबै ल्याङ्ग्री दादाकै भूमिका हो।
भद्रगोलमा तपाईँ आउनु भएको छ, पहिला मेरी भाषामा यो क्यारेक्टर गर्नुभएको थियो यहाँले,
हजुर हजुर।
र सेम क्यारेक्टर यता गर्दाखेरि पाउने रेस्पोन्स के छ, फरक छ कि अथवा उही नै छ? मेरी भाषामा तपाईँलाई दर्शकले जे भन्थे यता पनि त्यही भनेका छन् या केही फरक भनेका छन्?
होइन, उस्तै छ। मलाई दर्शक श्रोताहरूले मन पराइदिनुको मेन कुरा भनेको मेरो गेटअप र मेरो हाँसो थियो र मेरो हिँड्ने स्टाइल, बोल्ने स्टाइल मन पराइदिनु भएको थियो। अनि अहिले नि भद्रगोलमा त्यही शैलीमा छ, तर पुरानोमा चाहिँ मलाई मेरी बासेमा हाम्रो सीताराम कटेलले चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भूमिकामा मलाई प्ले गराउनु भएको थियो। त्यो चाहिँ अलिकति यादगार नै हुन्छ। तर भद्रगोलमा नि छ अहिले, तर मैले अहिले खत्रै स्टाइलको भूमिका गरिरहेको छु।
यो गेटअपबाट जाउँ है, तपाईँले यो जुन घाँटीमा लाउनु भएको छ यो सिक्री, यो सिक्री नै हो कि के हो?
यो सिक्री नै हो, यो पुरानै त्यो मेरी बासेकै सिक्री भन्नु, यसलाई चेन्ज गरेको छैन।
यो चाँदीको
चाँदी जस्तै मान्नु अब अहिलेको लागि।
नक्कली चाँदी?
नक्कली चाँदी।
कति छ यो वेट यसको?
यो होला हौ 1 केजी जति, 1 केजी अलिक कम होला कि।
1 केजीको सिक्री। अरू के, यो के हो यो खास?
यो चाहिँ अब यो चस्मा हो, यो नयाँ स्टाइल, अहिलेको गेटअप, अहिलेको युथहरूले लगाउँछ नि त्यही स्टाइलको दिएको हो मैले।
घाँटीमा अलि माथि सानो सिक्री पनि देखियो,
ए यो चाहिँ अलिकति देखियो होला, यसलाई चाहिँ भित्र राखौँ न।
यो रियल सुन हो।
यो रियल होइन, हल्का फुल्का यसो।
र तपाईँले लाउनु भएको छ 3वटा सिक्री होइन? एउटा चस्मावाला सिक्री, अर्को मोटो मोटो सिक्री, अर्को चाहिँ पहेँलो पहेँलो सिक्री, त्यसलाई अब सुन भनौँ होला। अनि पहेँलो पहेँलो गन्जी छ र गन्जीमा पनि आफ्नै फोटो मैले देखिरहेको छु।
यो ल्याङ्ग्री दादाको थम चेक गरौँ सोल्टी, मेरै फोटो अब यही नै दिएको छु नयाँ, अहिले आफ्नै ब्रान्डको, अब नयाँ ब्रान्ड आफ्नै ब्रान्डको दिउँ न टी सर्ट भनेर दिएको।
कति प्रति छपाउनु भयो यो आफ्नै तस्बिर अङ्कित टी सर्ट चाहिँ?
मैले पाँचवटा जति चाहिँ बनाएको छु।
अनि हातमा पनि तपाईँले लगाएको यो के हो? यो एकदम यो त हेर्दै
यो भाला हो, अब यो अब दादाको भूमिका गरिन्छ। अब को के पर्छ भने जो आयो भने यसैले ठोक्ने भनेर लगाइदियो हो कि। यो चाहिँ मजाक मात्रै हो है, यो एउटा स्टाइल हो, अहिलेको जेनेरेसनले लगाउने गेटअप होइन, सबै दिएको हो मैले।
कपाल पनि खैरो खैरो बनाउनु भएको छ होइन?
दारी पनि क्यारेक्टरको लागि पाल्नुभयो?
दारी चाहिँ होइन, मेरो पहिला मेरी बासेमा अलिकति चिल्लै थियो होइन, अहिले चाहिँ नयाँ लुक्स, अब अलिकति पहिलाको ल्याङ्ग्रे दादाभन्दा छुट्टै दादा नि भइयो। पहिला पातलो थिएँ भने अहिले हल्का मोटाएको नि छु होइन।
यो सिक्री यत्रो लामो ठुलो देख्दाखेरि कतिले भन्दैन कुकुरलाई बाँध्ने जस्तो सिक्री भनेर?
भन्दैन, यो गेटअप लाएर हिँड्यो भने त सिधै ल्याङ्ग्रे दादा भनेर चिनिहाल्नुहुन्छ। त्यही माथि त मेरो कपालले चिन्नुहुन्छ, यो लुगा लाएर गयो भने त अब सकिगयो नि।
यो सहरमा पाल्ने कुकुरलाई प्रायः यस्तै सिक्री पनि लाएको हामीले देख्छौँ होइन?
होइन, यो कुकुरहरू पनि अब मेरो सिक्रीबाट नि इन्सपायर भए हुनुपर्छ कि, अब उनीहरूले नि अब मेरो दादा जस्तै स्टाइल मन पऱ्यो भने लाएको नि हुनसक्छ मेरो विचारमा।
कमेन्ट कसैले गरे छैनन् कुकुरलाई लाउने जत्रो कत्रो सिक्री लगाएको यार भनेर?
छैन, मलाई त्यस्तो कमेन्टहरू नराम्रो कमेन्ट मलाई गर्नु भएको छैन।
अनि भद्रगोलमा ठ्याक्कै खेलेको कति भयो?
मैले यो 222 भागदेखि खेलेको हो, आज कन्टिन्यू 241 भाग पुग्यो, मैले कन्टिन्यू गइरहेको छु।
दादाले बोल्ने स्टाइल अलिकति दर्शकलाई पहिला प्रस्तुत गरौँ न।
हुन्छ। श्यामहरि सर दादालाई भेट्ने बित्तिकै सिधै थम चेक चाहिँ गरिहालौँ त हो, यस्तो हो क्या थम चेक भनेको, यो हो नि, फेरि भागेरै फुर्सद नपाउनु होला नि, यस्तै छ मेरो।
दर्शकले के भनेका छन् भद्रगोलमा आएर तपाईँले यो भूमिका गरिरहँदाखेरि कतिको रुचाएका छन्?
अब कमेन्टको हिसाबमा अब दर्शक श्रोताहरूले चाहिँ मलाई एकदमै माया गर्नुभएको छ होइन। अब म चाहिँ भनिहालेँ नि, म आफ्नै स्टाइलमा दिन चाहन्छु होइन। अब म ल्याङ्ग्रे दादा जे छ त्यही भूमिकामा खेल्ने प्ले गर्ने हो, मैले अरू क्यारेक्टर पनि गर्न सक्थेँ, त्यही पनि अब ल्याङ्ग्रे दादा रुचाउनु भएको कारणले चाहिँ म ल्याङ्ग्रे दादा भएरै आएको हो भद्रगोलमा। अब म मेरी बासेमा नि भन्नु त भएको थियो होइन। अब जब धुर्म सीताराम कटेल सरले छोड्नुभयो त्यसपछि मैले पनि छोडे जस्तै भयो, हाम्रो टिमले पनि छोडे जस्तै भयो, मैले कुरा पनि राखेको थिएँ। पछि अब भद्रगोल एउटै सिरियल हो, एउटै फिल हो मिडिया होइन, तर तल माथि मात्रै हो। तर भद्रगोल नि त्यही हो, मेरी बासे नि त्यही हो, तर आफूले मिहिनेत गरेर मैले भद्रगोललाई चाहिँ अहिले माया गरेर गइरहेको छु।
भद्रगोल भन्न साथ पुराना साथीहरू जसले छोड्नुभयो अहिले सकिगोनीमा हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्छन्, जिग्री पाँडे बले कक्रोज भनेर सम्झिन्छन्। कतिको मिस गर्नुहुन्छ? तपाईँ भद्रगोलमा आउनुभयो तर उहाँहरू त हुनुहुन्न।
होइन, अब मैले मिस गर्नुभन्दा नि भद्रगोलका जति पनि पुरानो कलाकार हुनुहुन्छ मेरो सबै एकदम आत्मीय साथीहरू हुनुहुन्छ। कुमार कटेल उहाँ मसँगै सँगै युकेमा एउटै कोर्स पढेर बस्नुभएको साथी हुनुहुन्छ। अब पाँडे पनि साथी हुनुभएको छ। अब कके चाहिँ मसँग एकदम मिल्ने पनि हो होइन। उहाँ अब कस्तो भने उहाँहरू पहिला स्ट्रगल गर्ने पिरियडमा मेरी बासे हिट थियो होइन। मेरी बासे हिट हुँदाखेरि भद्रगोल त्यति पिकअप थिएन होइन। तर अहिले अब मेरी बासे छोडेर गएर भद्रगोल अलिकति पिकअप भएर अहिले उहाँहरू बल्नु भएको हो। अब त्यो बल्यो, उहाँहरूले छोडिदिनु भयो, के कारणले छोडिदिनु भयो, उहाँहरूको प्रब्लमहरू होला केही होला, उहाँहरू जानुभयो। तर अहिले हामीले लिएका छौँ, हाम्रो दाईहरूले लिनुभएको छ, अशोक धिताल र ज्योति काफ्ले दाईले लिनुभएको छ। अब हामीलाई चाहिँ के छ भने राम्रो गर्दै जाउँ, हामीले दिने सबैलाई सन्देश त्यही हो, सबै कलाकारले सन्देश दिएर दर्शक श्रोताहरूलाई पुऱ्याउने त्यही म्यासेज हो। सबै कलाकार हौँ होला, कोही अलिकति एक्सपिरियन्स होला, कोही अलिक कम होला होइन, मेरो सोच चाहिँ त्यस्तो लाग्छ। तर सबैले दिने त्यही कमेडी नै हो होइन।
जिग्री पाँडे बलेले हँसाए जसरी हँसाउन कतिको सके जस्तो लाग्छ यसमा?
अब उहाँहरू भनेको अलिकति ब्रान्ड हुनुभयो, उहाँहरूको अलिकति धेरै वर्ष नै भयो होइन, उहाँले जे गरे नि हाँस्नुहुन्छ पब्लिकहरू। तर अहिलेको हाम्रो नयाँ भद्रगोलमा पनि त्यस्तो नराम्रो त्यस्तो नचलेको कलाकार हुन्न, आफआफ्नो फिल्डमा आफआफ्नो क्षेत्रमा सबै पनि अगाडि बढिरहनु भएको कलाकार हुनुहुन्छ होइन। सबैले चिन्नु भएको छ सबैलाई होइन, आफै आफूले दिनुभएको छ। तर दर्शकहरूले चाहिँ के ठान्नु पर्यो भने सबैजना कलाकार हौँ, सबैले दिने त्यही कमेडी साथ सन्देश दिने हो। चाहे भद्रगोल होस्, चाहे सकिगोनी किन्न होस्, मेरी बासे किन्न होस्, अरू कुनै सिरियलहरू छन्, सबैलाई माया गरिदिनुहोस्, सबैसँग अब इन्टरटेनमेन्ट लिनुहोस्। अब कलाकारहरूलाई चाहिँ गाली नगरिदिनुहोस्, मेरो चाहिँ त्यही अनुरोध छ दर्शकहरूलाई चाहिँ।
जस्तो दादा भन्न साथ चाहिँ नेगेटिभ नै गर्नुपर्ने, त्यहाँ हुलदङ्गै मचाउनु पर्ने भन्ने त्यो झट्ट दिमागमा आउँछ। तपाईँलाई जुन ल्याङ्ग्री दादाको रूपमा रोल दिँदाखेरि त्यो पोजिटिभ वेमा चाहिँ दादाले पनि राम्रो गर्छ भन्ने त्यो चाहिँ त्यो प्रकारको रोल गर्न सकिन्न, त्यो नेगेटिभ नै गर्नुपर्छ र?
होइन, अहिले मैले मेरी बासेमा चाहिँ पोजिटिभै गरेको थिएँ होइन, एउटा टाइपको। अहिले चाहिँ यहाँ नेगेटिभ भन्नाले त्यस्तो नेगेटिभ चाहिँ दिएको छैन। अब कस्तो भने अब कथाले जे मागेको छ त्यही अनुसारले मैले प्ले गरिदिइरहेको छु।
त्यति मात्रै फरक हो। तर अब सन्देश पनि दिएको छु हामीले प्रत्येक एपिसोडमा लास्ट लास्टमा सन्देश दिने प्रयास गरेका छौँ। अब हामीले चाहिँ अझै राम्रो बनाउने कोसिस गरिरहेको छौँ भद्रगोल।
अनि सकिगोनी कतिको हेर्नुहुन्छ?
म सकिगोनी हेर्छु, अब मेरो साथीहरूको हो होइन, म हेर्छु, उहाँहरूलाई म भन्छु दामी बनाउनु भएको छ होइन, राम्रो छ, राम्रो गर्नुहोस्। उहाँहरूले पनि भन्नुहुन्छ तपाईँको राम्रो छ, अब राम्रो गर्दै जानुहोस्, त्यही त हो नि, साथीभाइमा हो नि। तर हाम्रो त्यस्तो मुनमुटाव चाहिँ कहिले हुँदैन। म दसैँ तिहारमा भद्रगोल सकिगोनीको टोलीसँगै हुन्छु।
अनि सम्बन्ध राम्रै छ?
राम्रै छ। कुमारसँग त मेरो एकदमै छ, कके कुमारसँग चाहिँ एकदम क्लोज फ्रेन्डै हो हामी।
त्यति क्लोज रहनु भएको रहेछ, सकिगोनीमा तपाईँलाई त्यो मौका दिने अवस्था किन रहेन त?
मौका थियो मलाई सकिगोनीमा कुमारले एक दुई एपिसोड पछि तँलाई इन्ट्री गराउने भनेको थियो। तर यता मलाई ज्योति दाई र अशोक दाईले चाहिँ ल्याङ्ग्री दादा पनि अहिले त्यति सिरियल गर्नु भएको छैन, उहाँलाई लिएर आउँ भन्नुभयो र मैले एग्रिमेन्ट गरिसकेको थिएँ, त्यही कारण म यता आएको।
हस्, कुराकानी भयो र आज सुटिङ स्थलमा आएर तपाईँले पछिल्लो समय गरिरहेको श्रृङ्खलाको विषयमा दर्शकलाई अवगत गरायौँ।
हजुर,
म समय समाजको लागि धन्यवाद दिन्छु यहाँलाई।
Thank you so much Shyamhari सरलाई पनि, तपाईँले नि मेरो केही शब्द राख्न दिन पाउनुभयो र सबै दर्शक श्रोताहरूलाई चाहिँ यो फिल्मी कुरालाई लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। हस् त, नमस्ते, thank you so much.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.